गाइस लाग्यो त पातलेबाट चाहिँ चट्ट पातले गाउँ चाहिँ यहाँबाट लेफ्ट लिएपछि ब्रदर घर आउँछ। फर्स्ट अफ अल चाहिँ चिडिया मन्दिर छ चढ लगाएर होइन। Hey everyone, welcome back to my another vlog. I hope fine हुन्छ र सन्चो हुनुहुन्छ होला र म पनि सन्चो नै छु। अनि जस्ट अहिले चाहिँ म भनेको पातलेमा छु अनि रुममा छु अहिले चाहिँ। जस्ट हामी हिजो चाहिँ बेलुकाखेरि कति त्यस्तै अगाडिको भ्लगमा हेर्नुभयो होला होइन, बेलुकाको त्यस्तै 4, 5, 6 बजीतिर आइपुगेको थियौँ। अनि जस्ट के को थियो नाम बिर्सेँ उसको यार, मिस्टर मुनाल भन्ने हिजो मैले जुन भनेको थिएँ नि भ्लगको नाम होइन, त्यो चाहिँ यहाँनिर काम गर्दैछ मस्तले है, देख्न सक्नुहुन्छ। चियाडो लगाएर माथि परालको माथि बसिरह, भ्लगमा आउँछ है भ्लगमा, चियाडो लगाएर हो मेहनतको साथमा काम गरिरहेको छ माथि बसेर। कस्तो ब्लर हान्ने यार, उसको घर चाहिँ तल छ होइन। अनि हामी चाहिँ यहाँ बसेको थियौँ राति, ऊ पनि यहाँ थियो है फेरि हामीसँग, ऊ पनि सुतेको थियो है ऊ। अनि ल यो दाइको फोन रहेछ ऊ। अनि के भन्नु अभिषेक ब्रो अनि म तिनजना रहेछ त्यहाँ। अनि चट्ट लगाएर म चाहिँ वासिङहरू पनि गएर आएँ। अनि अब खानासाना खाएर अनि लेसको गाइज हुनुपर्छ आज चाहिँ राइडमा होइन, घरतिर जानुपर्ने हुन्छ। ऊ डाङमा चाहिँ हेरिरहेछ हौ, हेरिरहेछ हौ, हेरिरहेछ हौ, झ्याल खोल्दै भनेर हो। ट्याङ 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 मस्तले काम गरिरहेछ बिहान बिहान होइन। म चाहिँ उछाइमा छु, ऊ चाहिँ काम गरिरहेको छ जस्ट होइन। ल चट्ट लगाएर हामी चाहिँ छुट्टी लागेको अब बिस्तारै होइन। फेरि कहिले भेट हुन्छ थाहा छैन, तर भेट चाहिँ हुन्छ है, अवश्य हुन्छ बाँचे छ भने है।
बाँचिहाल्छ नि भेट भइहाल्छ।
के थाहा भरे राइडमा जाँदै अरे त्यसो त हुँदैन, सोच्नु भएन नि त्यस्तो त।
त्यस्तो हुँदैन, त्यस्तो सोच्नु हुँदैन।
तर कहाँनिर निस्किन्छ त्यो बाटो थाहा छैन मलाई, तर हाइवे निस्क्यो भने चाहिँ जान सक्छु घर चाहिँ, लोकेसन हेर्दै हेर्दै होइन।
हामी हाइवे अनि जलजलेबाट जानु हुन्छ।
त्यसरी अफरोड सफरोड छैन हान्ने हान्ने, तर नहान्नुहोस्, लड्यो भने फेरि को उठाउनु आउँछ होइन।
अफोर्ड छैन नि बाटो।
छ त अफरोड त्यहाँ जलजले त्यो चुरियाको ओह्रालोमा,
त्यो ढाड चुरियाको होइन, जलजल चुवाडेसम्म चाहिँ अलिकति अफरोड छ।
ओह्रालो
के अरे जलजल चुवाडेसम्म।
ट्रेल भन्नु मैले मान्छे हिँड्ने बाटो हुन्छ नि सानो, त्यस्तो चाहिँ छ क्या। जलजलीको ओह्रालो त्यो घुम्ती छ नि, त्यो चुरियाको घुम्ती तल गएर चल्छ। ल त्यसले सुकाइ चाहिँ हामी अगाडितिर गएर भेटौँ। चट्ट बाटो चाहिँ हल्लिने खालको रहेछ। गाइस लाग्यो त पातलेबाट चाहिँ चट्ट पातले गाउँ चाहिँ यहाँबाट लेफ्ट लिएपछि ब्रदर घर आउँछ होइन। चट्ट यतातिरबाट हाडगाँस पनि जान्छ, माथितिर पनि गाउँतिर जान्छ है। ल त्यसले सुकाइ चाहिँ एकैचोटि हामी तलतिर गएर भेटौँ। ल त्यहाँबाट म चाहिँ जस्ट अहिले सिसरी पुलमा आइसक्यो, लाल पत्ता होइन, चट्ट लगाएर सिसरी पुल चाहिँ नाम चाहिँ। अनि मस्त माथिबाट आएको म चाहिँ होइन, यतातिर रहेछ, अहिलेसम्म थाहा थिएन मलाई है। अनि लाल पत्ता आएको ठाउँको नाम चाहिँ जस्ट पहिला नै आएको थिएँ यो बाटो चाहिँ, जस्ट लाहानतिर जाँदाखेरि, तर मासतिर चाहिँ गएको थिइनँ क्या म। आज चाहिँ अस्ति चाहिँ हामी हिजो चाहिँ उताबाट झरेको हामी हाडेबासदेखि, अनि त्यहीँ बस्यौँ पातलेमा होइन। अनि पातले रहेछ उताको ठाउँको नाम चाहिँ। यतातिर चाहिँ नचिनेको ए न न नचिनेको ठाउँमा पनि आएर बस्यो है फाइनली गाइज होइन। चिनेको चाहिँ दाइ मात्र थियो, त्यसैले दाइसँग आएर बस्दै होइन। दाइहरू घरमा एकदम बबाल राम्रै भयो है, मस्त तरिकाले च्याडो लाएर भिडियो सिडियो पनि बनाइहालेँ होइन। अनि यता माथि छ क्या, यो पुलबाट हल्का पर गएर मासतिर अटो गएर आएको नि, त्यतैबाट सिधै जाने रहेछ क्या माथि पुगेर। अनि त्यहाँबाट लेफ्ट लियो भने हाम्रो दाइको घर, अभिषेक दाइको घर आउँछ होइन। अनि त्यहाँनिर मिस्टर मुनालजीको घर पनि त्यही हो होइन। मुनाल भनेको चाहिँ उसको नाम हो, जुन चाहिँ एउटा राम्रै भिडियोहरू बनाउँछ, मभन्दा पनि खतरा बनाउँदो रहेछ है। तर सब्सक्राइबर चाहिँ कम छ, बाल छैन, सब्सक्राइबर कम भयो केही छैन होइन। उसको क्रिएटिङ चाहिँ राम्रो छ क्या, क्रिएट चाहिँ राम्रो गर्दो रहेछ भिडियोहरू, जस राम्रो लाग्यो। ल एकैचोटि हामी गएर चुवाडेतिर गएर भेट्यौँ या त चुरिया मन्दिरमा गएर भेट्यौँ न त। लेट्सको गाइज, उकालो छ धेरै, गीत सुन्दै हिँडिरहेको छु, एकदम मोबाइल मजा आइरहेछ। लेट्सको गाइज। सो एभ्रिवान, चढ लाएर म चाहिँ अहिले आइसकेको छु फाइनली चुरिया मन्दिरको बरपिपल भएको ठाउँमा है। चुरिया मन्दिर चाहिँ हल्का एउटा टर्निङ सर्ट लिएपछि त्यहीँनिर ओह्रालोमा छ चुरिया मन्दिर, चुरिया माइकी दर्शन होइन। अनि के भनौँ, यस्तै राम्रै छ भ्यूहरू चाहिँ, एकदम बवाल बवाल छ है। यतातिर थाकलले थाकल गाडी छ होइन। अनि प्लस म सायद बसेको पातले भनेको चाहिँ ऊ त्यतातिर जस्तो लाग्छ, त्यतातिर होइन, त्यता तलतिर जस्तो लाग्छ है। त्यहाँबाट हेर्दा ठ्याक्कै यता डाँडाहरू देखेको थियो, लागेको थियो नि मलाई कता हो कता आयो जस्तो लागिरहेको है। अनि हामी चाहिँ हिजो उतै मासतिरबाट आएको क्या, झर्दै जङ्गलबाट होइन, हाडेबासतिरबाट। खै कता हो हाडेबास पनि कता के हो यार, सबै बिर्सिसक्यो यार।
हाडेबास त छैनौँ हामी, हाडेबास त उतै छ होइन। हाडेबास त देखिँदैन यहाँबाट, अलिकति जङ्गल दुई तिनवटा जङ्गल काटेर जानुपर्छ। अनि म आउँदै थिएँ कि होइन, बाटोमा साला यता माथिबाट ओह्रालो जाँदै रहेछ जेसिबी आफ्नै साइडबाट त्यो। अनि म आफ्नै लेनमा हिँडिरहेको, पछाडिबाट आएर माइक्रो बस हुन्छ नि त्यो जुन माइक्रो लोकल उयो गर्ने क्या, लोकल मान्छेहरू बोक्ने, हो त्यसले आएर ड्याङ हानिदिएको मलाई है। तर मलाई पुरै बडीमा चाहिँ लागेन, ह्यान्डलको पट्टि छेउतिर लाग्यो। अनि ब्यागले पनि अलिकति सेभ गरेको मलाई, त्यो माइक्रोमा ठोक्यो होइन। मान्छेहरूले अलिअलि यस्तो पर ठेलिदियो मलाई होइन, नठेलिदियो भए त म टायरतिर चेप्टिन्थ्यो होला त्यसको है। आफ्नै लेनमा एयरपोर्ट लगाएर हिँडिरहेको, नसुनिरहेको, पछाडिबाट गाडी आएको है। एयरपोर्टले पनि घरिघरि त के गर्छ यार, एउटा एकपट्टिको बजेको थिएन त्यही पनि होइन, हँ भर्खर बज्यो मऱ्यो। अनि एयरपोर्टले पनि घरिघरि त्यस्तै गरिदिन्छ है, गीत बजेपछि आमा केही नसुनेको, पछाडिको सुनेन है। साला सरासरी इन्स्टा ड्याममा हानिदिएर मलाई त फुत्तै त बाहिरतिर फ्याल्दै, धन्न धन्न त्यहाँको अङ्कलहरू आन्टीहरूले चाहिँ अलिकति हात बाहिरतिर बनाएर मलाई ठेलिदियो, नभए माइक्रोले लागेको भए त अलिकति असर पर्थ्यो क्या होइन, हात साततिर पनि अलिकति बडीले नै ठेल्ले फोर्स परेर चाहिँ म अलिकति बाहिरतिर सट्ट रोडभन्दा यता बाहिरतिर आइदिएँ है। धन्न केही चाहिँ भएन है, जस्ट लडिनँ पनि, क्लिटमै थियो, क्लिटमै हिँडेँ क्या म, क्लिट स्लिप पनि खुस्केन, त्यतिमै गएँ होइन। अनि अङ्कलहरूले चाहिँ सोधिरहेको थियो के भयो के भयो भाइ भनेर मलाई सोध्यो, केही पनि भएन जानु जानु भनेर पठाइदिएँ क्या मैले चाहिँ होइन। I'm good, I'm fine भनेर मैले भन्दै होइन, म फाइन छु जानु तपाईँहरू भनेर भन्दै मैले होइन। चेडो लगाएर गयो मान्छेहरू चाहिँ। ए तल हो अलिकति पाँच छवटा तिन चारवटा घुम्तीको उकालो, अलिकति तलतिरको उकालो छ क्या, त्यहाँनिर चाहिँ हानिदियो मलाई। जेसिबी आएर त अर्को साइडमा, अनि यताबाट अलिकति कस्तो भयो क्या, चेप्टिएको भनौँ न अलिकति मलाई टक्क। बाइकले पनि फेरि ओभरटेक गर्न लागेको जेसिबीको पछाडिको बाइकले, केही छैन यस्तो त भइहाल्छ नि कहिले कहिले होइन। अब मेरो गल्ती होइन, उनीहरूकै गल्ती हो, म थोरै मुला, म त आफ्नै रोडमा त हिँडिरहेको नि होइन। किनभने रोड पनि अलिकति सानै छ क्या, यत्रो यत्रो हाइवे छ यार, तर रोड चाहिँ कति सानो हेर्नु न, दुईवटा बसलाई पनि गाह्रो पर्छ क्या जानलाई छिर्नलाई चाहिँ। त्यही यस्तै लामो बाटोहरू चाहिँ राम्रो हुनुपर्थ्यो क्या अलिकति होइन, यस्तो ल्याङ पाराको भएन नि। अनि चुरिया मन्दिर हल्का अगाडि छ, धेरै कुरा नबोलिकन चुरिया मन्दिरको नजारा देखाउँछ। अनि हामी जानुपर्ने छ चाँडो लाएर घर। अब त खासै छैन यहाँबाट, धेरै भनेको 15देखि 16 किलोमिटर छ मेरो घर चाहिँ। चिलमा अब आनन्दले जाने क्या। मलाई चाहिँ काकै कहाँ नै होला जस्तो लागेको थियो, टाढो होला जस्तो लागेको थियो है। त्यहीँ तल त रहेछ पातले भनेको है, उता पर उयो त्यतिर हो क्या। म त्यहाँ आउँछु तपाईँहरूलाई। उयो जङ्गल छ नि, यहाँबाट सिधै उतातिर हेऱ्यो भने त्यहीँनिर हो क्या पातले भनेको चाहिँ। त्यहाँभन्दा उतातिर पनि गाउँहरू छ, तर पनि हामी चाहिँ हिजो उतैबाट खोल्लै खोला खोल्लै खोला आएको क्या, माथिबाट खोलाको मुहान चाहिँ देखिएन, तर त्यो उयो चाहिँ देखेको थियो। खोलाको साइड साइडबाट चाहिँ भिडियोहरू छ, हेर्नु होला होइन। चेडो लगाएर खोलाको मुहान त कहाँ हो कहाँ हो कहाँ हो भने है, माथि होला सायद, हाडेबासको पनि माथि यता कतातिर होला क्या, बाखरको यतातिर जस्तो लाग्छ मलाई, त्यतातिरबाट आएको जस्तो लाग्छ पानी चाहिँ होइन। जतासुकैबाट आओस् होइन, तर खोला चाहिँ डेन्जर थियो क्या, बाढी आयो भने कहाँ पुग्ने खालको बाढी होइन। अनि थाकल साकल पनि पाकेको थियो, अनि मान्छेहरूले पनि टिपेर खाइसकेको छ होइन। यहीँ छ है थाकलको बोको उयोहरू। ल त धेरै नबोलौँ, 4 मिनट बोलिसकेछ, धेरै पनि बोल्नु हुँदैन। हल्का अगाडि गएर हेरौँ, चुरिया मन्दिरको दर्शन सर्शन गरौँ, अनि त्यसपछि लाग्दिउँ। सो एभ्रिवान, चढ लाएर चुरिया मन्दिर चाहिँ देख्न सक्नुहुन्छ है, अगाडि छ गैडा छ, सिमेन्टको ग्राउन्ड पनि रहेछ। अनि फर्स्ट अफ अल चाहिँ चुरिया मन्दिर छ, चढ लाएर होइन दर्शन चाहिँ गर्छु म। बाई बाई चुरिया मन्दिर। Let's go guys. So everyone, चढ लाएर ट्रेल चाहिँ बवाल छ यहाँ चुरियाबाट तल झर्ने बाटोमा चाहिँ होइन, एकदम बवाल लाग्यो होइन मलाई चाहिँ। थाकल पनि रहेछ, थाकल पनि खान्छु एक दुईवटा चढ लाएर होस्, तर मुख सुक्छ यार, फेरि पानी खानुपर्छ होइन। ल त यो ओह्रालो जानुपर्ने हुन्छ, भिडियो सिडियो बनाउने मान्छे छैन, त्यसैले म भिडियो बनाउँदैन। एकैचोटि हामी चुवाडेतिर गएर भेटौँ चढ लाएर। सो एभ्रिवान, चढ लाएर आइसक्यो घना जङ्गलमा है, केही छैन कोही छैन माल छैन होइन, बवाल छ जङ्गल चाहिँ।
जस्ट म चाहिँ अहिले चढाइसकेँ होइन। अहिले चाहिँ 12:40 भइसक्यो, कति बेला घर पुग्छु थाहा छैन, तर पनि जाँदैछु कन्टिन्यू कन्टिन्यू। पाइडल मारेको चाहिँ छोडा छैन है। मोबाइल जस्तो सुकै भयो नि, क्यामेरा चाहिँ राम्रो आइरहेछ है। मोबाइलको लातले पात पुर्चा गइसक्यो। अनि त छ सगरमाथा चार्जिङ स्टेसन एन्ड होटल अरे है, हाम्रो याङ पासाङ दाईको भनौँ न। ल त यसको गाई हामी एकैचोटि मुर्की चाहिँ गएर भेटौँ। धेरै गर्मी छ, लास्टै हाई टेम्परेचर छ। अन्त दिनेश बाजे हुनुहुन्छ चट्ट लाएर। त्यसको गाई चाहिँ जस्ट म चाहिँ पात्लेबाट घर पनि आइसकेँ। अनि अहिले चाहिँ म विक्रम भाइको साइकलको लागि सामान लिन जाँदैछु गाईघाट होइन, गाईघाट या चुहाडे भनौँ न, जाँदैछौँ। ठुलो बाबा पनि जानुहुन्छ, बाइकमा जानु लागेको होइन। अनि जस्ट मेरो चाहिँ ह्याङ्गर पनि कडक खतम, गुड बाई भइहाल्यो होइन। भाँचेको मेरो ह्याङ्गर पनि सायद गाडीमा रहेछ भने म लिएर आउँछु, र यिनीहरू छ भने त के गर्नु होइन। अब त लेट्सको गाई चाहिँ हामी चाहिँ अगाडितिर गएर भेट्छौँ या त नेक्स्ट भ्लगमा भेटौँ। इन्ड गरिदिन्छु मन लाग्यो भ्लग चाहिँ। ल त आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइज। See you tomorrow.